स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद कर्मोपनिषदैर्गायन्ति अंसामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यन् योगिनो येषान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतव। श्री हरे नमः। नमस्कार, म वाचक एकदेव रिजाल। हजुरहरू हेर्दै हुनुहुन्छ अहिले पाल्पा भैरव युट्युब च्यानल। यो च्यानलले विभिन्न विश्वका विभिन्न गतिविधिहरू हजुरहरूलाई पस्काउँदै आइरहेको छ। सधैँ चाहिँ नियमित रूपमा श्री स्वस्थानी व्रत कथाको महिमाहरू हामी हजुरहरूलाई श्रवण गराउँदै गइरहेका छौँ। आज हजुरहरूलाई म पुनः स्वागत गर्न चाहन्छु अध्याय 17 गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंस साथमा लिई जलक्रीडा गरी बसेका थिए। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्छन्, हे विष्णु, यस्तो चाँडो वेगले किन मछेउ आयो? तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आएदेखि जालन्धरले तपाईँकी स्त्री पार्वतीलाई छल्नलाई कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष धरी आएको भनी थाहा पाई तहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु हुँदा म गई सब विस्तार बुझिआएँ। तपाईँ भएको ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि महादेवले राजहंसको रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा रातो गरी आज्ञा गरे, हे विष्णु, उसो भए कैलाश जान्छु, तिमी वृन्दा छेउ जाई पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छाड्ने छैन भनी पाखुरा निमुठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पर्वतमा पुगी पार्वती लुकिरहेका ठाउँमा गए। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी, हे स्वामी भनी त्यो जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्छन्, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी भवानी शङ्कर दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त विष्णु जालन्धरको भेष गरी अन्तःपुरमा जाँदा भए जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा जाई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसै गरी आउनुभयो? पार्वती मभन्दा कतिकै राम्री रहेछन्, सो कहनुहोस् भन्दा जालन्धर वेशधारी विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देख्दैमा मूर्छा परे बिउझी हेर्दा त्यो भयङ्कर अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्किआए भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नु होला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहिन। अहिले आउलिन् भन्दामा 4 दिन बित्यो तैपनि आइनन् र विष्णु चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भनन्, जाउँ भने बाचाले हारी कसरी जाउँ भनी चिन्तना गरिरहेका थिए। त्यसैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गरे, पार्वती वृन्दालाई छल्न गएका।
विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेको रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तःपुर जलन्धरका घरमा गई भिक्षा मागी जलन्धरकी स्त्री वृन्दाले कोठामा थुनिरहेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस भनी भिक्षुकको वेशधारी जलन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखि यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरा घरमा पनि कहिले आएको थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्नको मनसुबा गरी आयो भनी भन्दा वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागु। यति योगीले भन्दा मैले दिने हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन् र भिक्षुकले अरू थोका होइन, तिमीले थुनिरहेकोलाई माग्छु, त्यो एउटा देऊ भनी मागेर वृन्दाले मनमा भन्न लागिन्, हारे बाचाले हारिसके, जेसुकै भए पनि बाचा हार्न छैन भनी आफूले कोठामा थुनिरहेको वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सब वृत्तान्त कहे। त्यहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्तना गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको उसैले थुनिएर बस्नु पर्यो। श्री महादेवले के भने हुनन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीदेखि मूर्छा भइरहेको जलन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ भनी घर जाउँ भनी जलन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग्ग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु बिन्ती गर्छन्, ईश्वर, तपाईँको हुकुमले म गएँ, वृन्दाले छली ए म नफर्कुन्जेल यहीँ कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन वृन्दा आउलिन् भनी बस्दा 4 दिन बिति गए। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेकी थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यति गन्धर्व नन्दी भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा भए, हे देवता हो, पापिष्ठ जलन्धरलाई तिमीहरू गई मारी आऊ भनी आज्ञा भयो र सकल देवता हवस भनी जान तयार भए। तब महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जलन्धरलाई भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हो भन। यति महादेवको आज्ञा सुनि नारद ऋषिले हवस भनी जलन्धरका घर जाँदा भए। हे अगस्त्य मुनि, जलन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्ना स्वामी जलन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भो भन्दा जलन्धर भन्छ, हे पिरे, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलुली मेरो गोडा धुन ढोकामा आइन र मैले देखेँ राम्री माथि पार्वतीदेखि अरू यो पृथ्वीमा हुनु दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भैमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाउन सकिन र फर्की आएँ भनी जलन्धरको वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानुभएको पछि विष्णुले तपाईँको भेषधारी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एक जोगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जलन्धर अत्यन्त क्रोध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जलन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहीँ पुगेर जलन्धरसँग भेट भयो र नारदले, हे जलन्धर, कहाँ जान लाग्यो भनी सोधेर जलन्धरले भिक्षा माग्न जान्छु भनी भने। तब नारद ऋषि भन्दछन्, हे जलन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जलन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्ना घरमा स्त्री छेउ नारद आई भनेको सब कुरा वृत्तान्त कही म लडाइँ गर्न जान्छु, घरमा सम्भार गरेछ भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूलले आफ्ना सेना साथमा लिई देवताहरूसँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जलन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जलन्धरसँग भएको कुरा वृत्तान्त कही नारदका वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाउँ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस भनी अनेक तरहका बाजा बजाई शिवनाथले गर्जी कैलाशदेखि आए। बाटोमा दुवैतर्फका सेना भेटी अगर युद्ध भयो। देवताहरूले कलोल शब्द गरी कराए, अनेक शस्त्र अस्त्र प्रहार गरे, तर ती शस्त्रास्त्रले जालन्धरलाई केही गर्न सकेनन्। एकातिर लाग्न गए। यस्तो आफूले आफूले प्रहार गरेको शस्त्रास्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिक्क भई आफ्ना शस्त्रास्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु महाक्रोध भई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोध भई वज्र हातमा लिई प्रहार गरे। वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्रास्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँले दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँले जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्छन्, हे विष्णु, वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन। तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी पतिव्रता धर्म नष्ट गराई आऊ, म गई जालन्धरलाई मार्छु भनी आज्ञा हुँदा विष्णुले अवश्य भनी महादेव छेउ बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई विष्णु मायाले छोपी जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हतपताई पाउ धुवाई कोठामा लगी आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। जालन्धर रूप विष्णु आज्ञा गर्छन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारु भनी फर्की आएको हुँ, भोक लागिरहेछ, खानेकुरा लौ ल्याऊ भनी आज्ञा गरे। तब इन्द्रले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराई। रात परेपछि वृन्दा साथी अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडी आफ्नो स्वरूप चार हातमा शङ्खचक्र गदा पद्मली दर्शन दिए। तब वृन्दा क्रोध भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरी दियो भनेर विष्णु आज्ञा गर्छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, अब तेरो वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, त प्रति त मान्दिनस् भने आली खेरमा समाचार पाउलिस् भनी नाना तरहसँग विष्णुले वृन्दाकन बुझाउँदा भई। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरम व्रतकथायां वृन्दा पतिव्रता धर्महरणो नाम शब्द सुदय हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिः कृष्णकाले वर्षतु पर्जन्यं पृथिवी सप्तशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा अधना निर्धना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथा चुदोद्वार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रकृति वैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री हरे नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमो नमः।